आज हाम्रो अमिलो पेल्ने कार्यक्रम छ है। स्थानीय प्रविधि अन्तर्गत घरमै बनाइएको कोल, घरमै फलेका निबुवा। हामी चाहिँ यहाँ अमिलो पेल्ने कार्यक्रम भइरहेको छ।
हो।
अब यति नै होला, यति नै छैन।
यी यसरी अमिलो चुप चुप चुप।
निबुवा पेलेर के भन्छ? अमिलो भन्छ है। स्थानीय प्रविधि हो नि त, यही हो कि कोल भनेको।
ल है त्यहाँ काटेको। ए यस्तो
त्यहाँ राख्ने।
यहाँ हाल्ने,
आए पत्ता यतै।
अहिले यहाँ हाल्ने आँखा फोहोर लाग्छ।
त्यहाँ हाल्ने त अनि कहाँ हाल्ने? थुक पनि आयो अमिलो पहिला त।
ओरिजिनल अर्ग्यानिक अमिलो
घरमै फले यत्रो निबुवा
घरमै दुई चार पाथी बनाइन्छ वर्षको अमिलो,
अमिलो। बाफ्रे,
सिधै छैन।
स्थानीय प्रविधि
भएको
हाम्रो घरमै बनाएको यो कोल है।
घरमै
हामीले यसो झुन्डिने हो र अझ पिङ जस्तो बनाएर झुन्डिन्थ्यो।
उखु पेल्ने चाहिँ यसरी घुम्छन् है, होइन? त्यही फरक होइन?
हो घुम्छ उखु पेलिन्छ।
उहु र तोरी पेल्ने घुम्छ।
तोरी चाहिँ देखेँ होइन, उखु पेलेको चाहिँ घुम्छन् कि यस्तै गिडगिड बनाएर काट्ने होइन?
होइन सिँगे सिँगे नै हाल्न मिल्छ,
हो र? होइन, गिडगिड काट्ने लाख लाख भएको।
सिँगे नै हाल्न मिल्छ।
त्यसरी हामी उखु पेलेको चाहिँ मलाई थाहा, पाहाडमा पेल्थेँ।
हाम्रोतिर नि पेल्थे, अहिले त उखुको चलनै छैन।
त्यो उखु पकाएको थिएन, रातभरि कुरेर बस्थेँ रसेटै के जति
चक्कर बनाए बेला
उखु खानलाई क्या, खुदो खानलाई।
उखु पेले खुद नेवा पेले चुकयो ठिक्क पार्ने मुखयो।
लक्का।
कसैले लाइक गर्छ, कसैले के गर्छ। अहिले आधी घन्टा पछाडि
निरातिर पो चरायो अहिले त।
हिजोदेखि पेलेको हात गलेर चार पाथी भइसक्यो।
आफूले दिने क्या, एउटा मुढा ल्याएर बस्नु ठ्याक्क। होइन, झन् छोरी मान्छेको भन्नु ठिक हुन्छ नि। ओहो, छोरी मान्छे मान्छे यस्तो ठाउँ कुन ठाउँमा होला यो भन्ने भनेर हेर्छ नि फर्की फर्की।
बोलेको त हुन्छ
यो हाम्रै घरमा हो। हिजोदेखि निबुवा पेल्ने कार्यक्रम छ, भ्याइएकै छैन। आज चाहिँ भ्याइन्छ होला
आज बेलुकासम्म भ्याइसक्छ होला। अझै छ पाण्डोको
है। अमिलो र घिउ बराबर छ र नि त मूल्य होइन? यस्तो दुःख हुँदो रहेछ,
ट्याक 1000 रुपियाँ नानी
त्यो दुःख हुँदो रहेछ त अमिलो बनाउन त।
दुःख त दुःखै छ।
पकाउन फेरि 3 दिन लाग्छ है,
लाग्दैन, दुई चार भाट दाउरा मात्रै हो।
दुई चार भाँडी दाउरा। बाफ्रे,
यो त ढुट्टो भयो, अन्त ढुट्टो भइसक्यो।
कति बाल्टी भएको छ हिजो? 2 बाल्टी।
हिजो 3 बाल्टी, आज नि हुन्छ होला 2-3 बाल्टी।
राति जहिले नि हुन्छ।
मान्छेले जानेकै हुन् कि बनाउन त खान त है।
अलि तल छिरा नानी, अलि तल।
अब त्यो बोइलरको एसिड हालेर अमिलो हाल्दा त यही ठिक भयो नि।
फुच्चे त्यता मार्तोल ल्या त भित्र छ, भित्र ढोकाको मार्तोल।
अनि सिँगे सिँगे हाल्ने रहेछ है, आधी काटेर हाल्थेँ पाहाडमा जस्तो लाग्थ्यो मलाई चाहिँ। अझ पेलिन्छ भनेर हो कि।
अँ पानी निस्किसक्यो हेर्नु न पिँधबाट। त्यो बल पर्छ, बल परेपछि त्यो आफै दब्छ क्या।
पानी
त्यहाँ माथि कल्पे 65-70 किलो छ।
छैन गर देख्न मात्रै यस्तो यो त।
छैन, यो भयो त्यही 52-53 होला।
कहाँ हो नि त्यति त माग्दैन।
त्यति नै छ।
म त 55बाट माथि नै गएको छैन।
को
मेरो हात त चस्यो ल त। अन्त मामा ल त।
त्यो फुच्चेलाई झोले भनेको खै ल्याउँदै ल्यायो।
केलाई मार्तल
माथि गाडीलाई अलिकति तल सारेर।
हिउँ थियो त।
मामाले लानु भएको थियो कि। भयो भयो मामा भयो।
तिनीहरूलाई 12वटाको पैसा दियो, 12वटै दिन्छ। हामीले 14-15वटा ल्याइन्छ कि 12वटाको पैसा दिन्छ।
कस्तोसँग कुहिएछ कि त्यहाँनिर।
लौरीले हानेपछि त्यस्तो हुँदो रहेछ कि जहाँ हानेको नि त्यहाँ झ्याप्पै दिन्छ।
अनि भ्यालात्तै गएको कि।
लौरीले हान्नु हुन्छ। अङ्कुशले टुक्रा राख्यो भने त 12-15 दिन त हुन्थ्यो।
कहाँ कहाँ आउँदो रहेछ मिसको उसमा त है भिडियो त क्यामेरा राम्रो रहेछ।
म मान्छे राम्रो भनेर चाहिँ भन्न मिलेन। नअल्झाउ नअल्झाउ।
मैले आज पानी दिएको छैन भैँसीलाई।
उसलाई पानी देखाइदिनु हामीले केही गरेको छैन। बेलुका पानी दिन्छ। त्यस्तो जाडा अहिले बिहान पानी खान्छ,
ततारमा राख्नु कि हामीले धान काटेर हाल्थ्यो भैँसीलाई।
त्यस्तो हरियो धान त्यो त राम्रो हो नि। के गर्नु यो टुप्पोलाई अलिकति माथि
पाइप सानो भयो, अमिलोको दाम ठुलो भएर रोकियो कि है।
झन् एक बाल्टी ल्याइदिनु माथिबाट। यहीँ छ त बाल्टी,
भिडियो बनाइराख्ने होइन है।
बाल्टी यहीँ छ त। ए अब भ्याउन लाग्यो।
फेरि टाल्यो म्याडम, हेर्नु त।